Happy birthday to you.
Thank you.
मुखैमा खुवाइदियो हो त।
मैले मुखमै खुवाइदिएँ, कहाँ अन्त आउँछु त।
I love भन्ने के कुरा भयो, हाम्रो साथी होइन, हामी एकदम राम्रो साथी हो होइन, त्यस्तो कुरा होइन।
अँ भने साथीहरूमा अहिले
I love भन्दा नि के फरक पर्दैन। बल गरेर त्यो मन यता मोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म, म त माया गर्छु तिमीलाई।
दिने मान्छे कहाँ हो कहाँ थाहा छैन, लिने मान्छे या खुसी भा छैन, धन्यवाद छ मेरी उनी मलाई छोडी जाने।
दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला धेरै युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ र यति बेला हामी भाइरल जोडी, अहिले पछिल्लो समयमा निकै रुचाइएको जोडी हाम्रो रोल्पाली दाई खिम घरती मगर र सोनिया डिसी उहाँहरूसँग छौँ र उहाँको आज स्पेसल बर्थडे पनि छ। म ह्याप्पी बर्थडेबाट सुरु गर्छु। यहाँलाई स्वागत छ, ह्याप्पी बर्थडे, शुभकामना।
Thank you,
यहाँलाई स्वागत छ।
नमस्कार, म किम घरती मगर। ह्याप्पी बर्थडे सोनिया, सन्चै छौ?
thank you. सन्चै छु।
मिलेर धेरै खुसी लाग्यो है।
बर्थडे विस गर्ने हो कि एकचोटि यहाँ क्यामेरा अगाडि कसरी गरेको थियो कि त्यति थाहा भएन।
चक्लेट यता छ।
कता छ
चक्लेट दिएर ल,
हजुर? अलिकति दिने
चक्लेट दिएर गरौँ न एकचोटि।
ल। Happy birthday to you.
Thank you.
यसो एकदम रमाइलो लाग्यो मलाई चाहिँ, एकदम बर्थडे मार्न पाएँ, उहाँले पनि बोलाउनु भएको थियो मलाई होइन, एकदम रमाइलो लाग्यो।
कस्तो लाग्दो रहेछ?
अनि
धेरैको साथ सपोर्ट छ। आज सोनिया डिसी पनि एकदम विशेष एउटा सेलिब्रेटी भइसक्नु भएको छ होइन, त्यो उहाँको लागि कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
मलाई एकदम राम्रो लागेको छ, उहाँसँग मिल्न पाएँ, एकदम एकदम धेरै खुसी लाग्यो।
यो जोडी चाहिन्छ है भनेको छ नि दर्शकले एकदम है।
हजुर चाहिन्छ भने दिम्ला नि होइन, के ठुलो कुराबाट, के ठुलो कुराबाट।
चाहिन्छ
कति वर्ष हुनुभयो थाहा भयो?
भर्खर 2 वर्ष हुनुभयो भन्ने रे,
हो,
हो, उहाँ 2 वर्षकै हो।
मजा गरेको।
हो
कति वर्षमा पार गर्नुभयो त्यही थाहा रहन्छ।
होइन, ठिक छ, हामी भनिसक्यो होइन।
20 वर्ष चाहिँ हुनुभयो होला।
हो
20।
हजुर
हो अरे, एउटा गीत जाओस् न त्यो 20 वर्षको उमेरको लागि।
हे आज हेर म यस्तै भएको छु, म यस्तै भएको छु, तिमीलाई भनी बर्देमा आएको छु, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म दोस्रो दिनैमा।
वाह,
दिने हो कि एउटा?
नदिउँ, म मेरो गीत नै गाउँछु आफ्नै।
दिम क्या
हुन्छ,
मेरो गीत चाहिँ अब दुर्गा श्रेष्ठ दाइले लेख्नुभएको लय शब्द किस चाहिन्छ गीत नै दिन्छु।
आज चाहिँ किसै दिने हो?
म त्यो गीतलाई धेरै मिस गर्छु नि त।
ल दिउँ।
यसै जो भन्दिन म बैनामा, पहिला आफ्नो रूप हेर ऐनामा, यो सुडीलाई त्यो दिलमा ठाउँ चाहिन्छ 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 चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई गालैमा के चाहिन्छ। यो गीत चाहिँ हाम्रो 3 वर्ष पहिले आएको थियो। आज दाइ पनि आउनुभएको छ, एकदम खुसी लागेको छ।
आज यो जन्मदिन मनाउँदै गर्दा होइन के बा खुसी लागिरहेछ? अत्याधिक खुसी
मैले बोलाउनु यो अनि उहाँ पनि आउनुभयो, तपाईँहरू सबजना आउनुभयो होइन, त्यही खुसी लागेको छ।
हो।
हजुर
अनि यति बेला मिस गरिरहेको बुवा आमा जन्मदिन होइन, के भन्ने बुवा आमालाई?
अनि म के भन्नु,
केही नभन्नु,
जन्म दिनुभयो धन्यवाद भन्छु।
वाउ,
धन्यवाद त धन्यवाद छँदैछ। आज कति वर्षमा पार गर्नुभयो सोध्न मिल्दैन अरे उमेर होइन, उहाँले भने नहुन पनि सक्छ।
होइन, एकदम मिलिसक्यो।
भनेपछि पहिलेदेखि कुरा हुँदो रहेछ वर्षको।
अन्दाज गरेर नै भनेको मैले होइन, साँच्चै भन्यो भने
ठिक छ, उमेर त्यसो भए कमै रहेछ।
साँच्चै हो कि धाटे हो? साँच्चै भन भन न,
होइन, म बुढी भइसकेँ
बिहे गर्ने उमेर पनि भएछ नि त अब त।
अनि त्यही भएर त
गर्ने हो बिहे?
के गर्ने र हेर, मसँग आइस तिमी पस्ताउला,
पस्ताउला
पस्ताउली होइन,
पस्ताउली पस्ताउँदिनँ।
यस्तै छु मान्छे, म भनेको अलिकति हाउडे नै हो भनेर अझ मान्छे भनेको अलिकति यस्तै छु होइन, के गर्ने।
सोनिया बहिनीको चाहिँ
के हो कुरो,
उहाँले भन्नुभयो मसँग बिहा गरेपछि पछुताउला, म चाहिँ हाउडी हो भन्नुभयो, तपाईँले के भन्नुहुन्छ?
म त जे पर्छ त्यही टर्छु भनिसकेँ त। तर उहाँको गर्लफ्रेन्ड छ होइन, यसो जोक मात्रै गर्ने हो है।
गर्लफ्रेन्ड छ नि त।
कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज भन्छ नि, त्यस्तै भएर भएको छ मलाई।
हो,
कलियुगमा तिम्रो लागि गइदिन्थेँ वनवास, तर के गर्ने भेटी भेटेन भनेर।
केक खुवाउनु भयो कि भएन सोनियाले?
खुवाउनु भयो, एकदम मिठो थियो। आह भन्ने अरे।
है
है दामी थियो,
हजुर
एकदमै।
मुखैमा खुवाइदियो हो त।
मैले मुखमै खुवाइदिएँ, कहाँ अन्त आउँछु त।
आज दुवैजना हिजो अस्तिभन्दा धेरै भावुक देखिन्छ नि दुवैजना, किन?
भावुक छैन,
बा केटा छौ कि भनेर
छैन,
अलि भावुकै देखियो अरे कि
यस्तो बनायो फेरि। हजुर हो र,
केही मनमा लागेको कुराहरू केही छ भने भनिहाल्नु न।
केही मनमा लागेको छ कुरा केही
तिम्रो मनमा तिम्रो मनमा छ?
मेरो मनमा त केही पनि छैन।
सेम टु you, मेरो मनमा केही छैन फेरि।
हो र?
हजुर हजुर, केही छैन यस्तो।
अघि त खिमले म बर्थडेमै केही कुरा भन्छु भन्दै हुनुहुन्थ्यो नि,
केही कुरा गरौँला भनेको अब सकियो, अब के गर्ने उमेर
भन्नु न भन्नु, मलाई थाहा छैन नि त नि।
भनौँ
तपाईँ आज नभनेर पछि भनौँला भन्नुला, फेरि टाइम जाला।
केही छैन।
अँ भन्नु,
टाइम भनेपछि जस्तै नि होइन, गइहाल्छ होइन, यस्तो केही फरक पर्दैन कि होइन। किन तिम्रो नाकबाट पसिना छोराएको छौ फेरि?
छैन छैन,
अरे म छोरा जस्तो
I love you भन्ने कुरा थियो कि बर्थडेको दिन?
होइन। I love you भन्दा नि, I love भन्ने के कुरा भयो र, हाम्रो साथी होइन, हामी त एकदम राम्रो साथी हो होइन, त्यस्तो कुरा होइन।
होइन होइन। अँ भने साथीहरूमा अहिले
I love you भन्दा नि के फरक पर्दैन, के भयो त होइन, I love भन्दा के फरक पर्छ, तर हामी त राम्रो साथी हो, त्यस्तो मतलब त्यस्तो होइन होइन, हामी चाहिँ एकदम राम्रो साथी हो भन्नुपर्छ होइन।
अँ भने के भयो र? अँ
के
त्यहाँ अँ भनेको
ए तिमी पनि साथी हो नि त होइन?
हो नि, साथी हो।
एउटा गीत गाउन जान्छु, यसमा एउटा गीत गाउन जान्छु
जाउँ
यसमा मेरो पनि एउटा गीत जान्छ है पछि।
ल, जाउँ,
ल।
ल
बल गरेर त्यो मन यता मोड भन्दिन म, बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म, म त माया गर्छु तिमीलाई, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, तिम्रो आफ्नो आफन्तलाई होला छोड्नु पर्ने, रितै हो जन्म घर छोडी के गर्छौ खै तिमी, जन्मघरसँगको नाता तोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म।
वाह, मै आँसु आइसकेछ। धेरैले गर्नुहुन्छ है, thank you.
धन्यवाद छ।
जाओस् जाओस्
म चाहिँ जन्मदिनकै है, जन्मदिन आज, त्यसलाई कोहीलाई मिस गरेर गीत गाउँछु, त्यो एउटा गीत गाउँछु।
जाउँ जाउँ।
मैले भने तिमीलाई भन्ने अरूलाई तिमीलाई ठिकै छ भनेर
होइन, मेरो यताको गीत होइन, छुट्टै गीत हो होइन, एउटा छुट्टै गीत चाहिँ आज जन्मदिन भएर त्यो गीत गाउँछु।
मजा।
दिने मान्छे कहाँ हो कहाँ थाहा छैन, लिने मान्छे यहाँ खुसी भा छैन, धन्यवाद छ मेरी उनी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रोएको छु म झैँ भाग्यमानी। यो कसैको लागि,
फेरि म एउटा गाडी गाउनु फेरि कसै लाग्यो होइन।
कसैको लागि हो यो?
अब यसमा म
छोडी जानुभयो हो, भावुक देख्यौ नि अलिकति
जानु भारी छ साँच्चै मन दुख्यो मेरो।
यो चाहिँ मैले मेरो मम्मीको लागि गाएको हो।
मलाई मन पराइदिन्छ अर्कोचोटि आउनु होला भनेर।
हजुर, मम्मीलाई अहिले मिस गरेँ त्यही भएर।
आमालाई सम्झेर,
अरे आमालाई हो मिस यार, मलाई आमालाई लास्ट सम्झ, तिमी जस्तै मेरो ना यस्तै होइन।
आमालाई सम्झेर गाउँ नि त एउटा।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। आमालाई यति मात्र भनाउँछु दुई शब्द होइन।
दुःख नभन्नु ल यस्तो।
एकदम आमालाई मिस गरेर भावुक हुनुभयो सोनियाजी यति बेला।
त्यही भएर रोलाउनु आफ्नो रोटी मेरो मायालु भनेर नरोने होइन, फेरि दिन्छु फेरि रोने होइन फेरि होइन।
छैन।
तर एकदम उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ होइन, मलाई एकदम उहाँ र मेरो पछि भने एउटै एउटै नै रहेछ, आफूको मिल्दा मिल्दा म्याच गर्दो रहेछ। र हामी चाहिँ जसरी पनि जिन्दगी अगाडि बढ्नुपर्छ जे भए पनि होइन, यस्तै नै छ।
यो जोडीको चाँडै पनि गीत बजारमा आउँदैछ होइन, के भन्ने दर्शकहरूलाई,
हजुर, दर्शकहरूलाई अब हाम्रो जोडी सबैले मन पराइदिनु भएको छ होइन, अनि अब गीत आउँदैछ, सबैले हेरेर साथ दिनु होला भन्छु।
म बन्टी भएको छु हे तिमीलाई पनि माया आएको छु, तिमीलाई देख्दा भावुकै भएको छु, गलबन्दी गलबन्दी चटियो तिमीले तानेर बोलाउनु मन लाग्यो माया ठानेर।
आफ्नै ठानेर
लास्टमा हुने रे।
के भन्नु छ कसैलाई?
कसैलाई केही भन्नु छैन है।
सोनिया डिसीको जन्मदिन मनाइरहँदा दिपा निरौला केही भन्न चाहनुहुन्छ, यसलाई स्वागत छ।
हजुर धन्यवाद। नमस्ते सबैलाई, सम्पूर्ण मिडिया कर्मीहरूलाई। म चाहिँ उहाँको एकदमै क्लोजको साथी हो होइन। उहाँले चाहिँ यो मिडिया लाइनमा चाहिँ एकदमै स्ट्रगल गर्दै गर्दै यहाँसम्म पुग्नु भएको छ। उहाँलाई जन्मदिनको लाख लाख शुभकामना अनि अझै योभन्दा अझै प्रगति होस्। हजुरको सपोर्ट सबैजनाले सपोर्ट गर्नुभएको छ, अझै गर्नुहोस्। दर्शकहरूलाई पनि एउटा छोरी मान्छे भएर यतिको यहाँसम्म पुग्नु भनेको सानो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। उहाँले गरेको यो कामहरूको बारेमा चाहिँ कति न्युजहरू पनि थियो, कति मैले पनि सुनिरहेको थिएँ होइन। तर उहाँले यस्तोसम्म गर्सिन्छ, सबैजनाको मनमा बस्नु भनेको कुनै ठुलो कुरा होइन कि, तर रिझाउनु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ कि। मनमा त हामी सबैजना बसिरहेको हुन्छ, सबैको मनमा हुन्छ होइन, तर उहाँहरूलाई रिझाउनु, खुसी पार्नु चाहिँ ठुलो कुरा जस्तो लाग्छ। तर उहाँलाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना अनि त्यही होस्, अझै प्रगति होस् होइन, मेरो साथीको अझै ठुलो होस्। हामी फेरि पनि आउन पाऊँ जन्मदिनमा यसरी नै, मिडियाहरू हजुरहरू पनि आइदिनुहोस् होइन, अझै मनाउन पाऊँ, अझै राम्रो होस्, त्यही भन्न चाहन्छु।
धन्यवाद। यहाँलाई के भन्न चाहनुहुन्छ?
Thank you so much.
तपाईँहरू के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई जन्मदिनको उपलक्ष्यमा विशेष गरी?
विशेष गरी आज मेरो जन्मदिन सबै आइदिनु भयो, एकदम खुसी लाग्यो। अनि त्यसपछि अब उहाँ र मेरो गीत आउँदैछ, सबैले हेरेर माया गरिदिनु भन्न चाहन्छु।
यहाँले के भन्नुहुन्छ अन्त्यमा?
म भनेको अब भनेपछि अब सोनियाको बर्थडेमा आइयो र सोनियालाई धेरै धेरै विस गर्छु होइन, धेरै धेरै रमाइलो लागौँ आएर र धेरै प्रगतिभन्दा प्रगति गरी जानुहोस्। अर्को वर्ष अर्कोभन्दा अर्को, अर्कोभन्दा अर्को, बरु माथि जानु तपाईँलाई चाहिँ माथि चाहिँ मभन्दा माथि जानुपर्छ तपाईँ, बस मलाई यही छ।
होइन, मभन्दा माथि तपाईँ जानुपर्छ।
दुवैजना जानुपर्छ।